साथीहरू हेर्नुहोस् त, आज मेरो कौसीबारी चाहिँ रातै भएको छ। खुर्सानी सबै टिप्न जाँदैछु। यता चाहिँ यो अकबरे खुर्सानी हो भने चाहिँ यो चाहिँ लाम्चो खुर्सानी हो। ल हेर्नुहोस् त, आकाशबाट पानी आउन लागिसक्यो। अब यो टिपेन भने फेरि कुहिन्छ भनेर अब यसलाई टिपेर मैले अचार हाल्न जाँदैछु। अनि हजुरहरूलाई अचार पनि देखाउँछु है। आज चाहिँ सबै खुर्सानी निखार्नुपर्छ कि आकाशबाट पानी आयो भने फेरि कुहिन्छ नि त। अनि अब यो खुर्सानी अचार बनाउने हो कि के गर्ने हो म पछि हजुरहरूलाई भन्छु। अस्ति नै पनि मैले टिपेर राखेको छु। हेर्नुहोस् त, यसपालि चाहिँ खुब फलेको छ। मेरो कौसीमा चाहिँ खुर्सानीहरू रातै छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको छ। हजुरहरूले पनि एकदम मन पराइदिनु होला है मेरो भिडियो। अब डल्लो खुर्सानी चाहिँ मैले टिपेर अब यो लामो खुर्सानी टिप्दैछु। यो खुर्सानी पनि लटरम्मै पाकेको छ कौसीमा। कस्तो राम्रो सो आएको छ कि खुर्सानीले, हेर्नुहोस् त साथीहरू। आज चाहिँ सबै टिप्ने हो अब मैले। अनि यहाँ काउलीहरू रोप्नुपर्छ। कौसीबारी चाहिँ मेरो एकदम राम्रो भइरहेको छ। सकेसम्म चाहिँ आफैले तरकारी रोपेर आफैले टिपेर अर्गानिक तरकारी खाने बानी गर्नुपर्छ है। हामीलाई चाहिँ यो विषादी तरकारी खाएर धेरै नै रोग लागिसकेको छ। त्यस हुनाले अब हामीले बाहिरको तरकारी किनेर खाने होइन, यसरी आफैले लाएर टप टप यसरी टिपेर खानुपर्छ। यसको चाहिँ मजा नै बेग्लै हुन्छ। कति खुसी लाग्छ हेर्नु न, आफ्नो मिहिनेत यसरी हेर्नु पाउँदा त है। कस्तो राम्रो के कलर, खुर्सानीको कलरै हालेको जस्तो छ। ल नेचुरली कलर भनेको यही हो। ल हेर्नुहोस् साथीहरू, अब यो हरियो पनि छ। हरियो चाहिँ म टिप्दिनँ, खान हुन्छ नि त हरियो खुर्सानी होइन, रातो मात्रै टिप्छु आज। उतापट्टि पनि छ खुर्सानी, अहिले म हजुरहरूलाई देखाउँछु। यति मात्रै होइन,